बुझिरहेको छौ? यन हामी किन लिन्छौँ? त्यसैको लागि। यनको ठाउँमा जे पनि हुन सक्छ, 1, 2, 3, 4, 5। अब पावर रुल त हामीलाई थाहा छ, यो पावर फर्मुला त थाहा छ होइन, तर प्रुफ कसरी गर्ने त्यो गरिरहेको छौँ। Log a to the power log a base होइन, यमको पावर यन छ भने यन यहाँ आउँछ, मल्टिपलमा लग ए एम भइहाल्छ। त्यो आउँछ कसरी त? Let log a m equal to p। हामी जति पनि लिइरहेको छौँ, अहिले प्रुफ गरिरहेको छौँ, सबैमा आरएचएसलाई नै हामी लेट गरिरहेको छौँ। यो log a to the base एमलाई हामी पी मान्दैछौँ, यदि अर्को छ भने त्यसलाई क्यू मान्दैछौँ। अनि त्यसपछि यसलाई अल्जेब्रिक फर्ममा जुन हाम्रो फर्म छ, यसको लग बाहेकको जुन फर्म छ त्योमा लेखिरहेको छु। के छ फर्म हाम्रो? Log a to the base m equal to p छ भने हामी ए को पावर पी why जुन छ इक्वल टु यम लेखिरहेको छौँ हो। अब के भन्छ? Now raising nth power on both side। दुइटै साइडमा के गरिरहेको छौँ हामी? यनको पावरले राइज गरिरहेको छौँ। यसलाई राइज गर्नु, कुनै कुरालाई राइज गर्नु भनेको यदि यो टू छ भने यसलाई पावर टूले हामीले राइज गर्छौँ, टु the power टूले राइज गर्छौँ भने कति भइहाल्छ? फोर हो। कुनै कुरालाई राइज गर्नु भन्छ कि ठुलो गर्नु, ठुलो गरिरहेको छु दुइटै साइडमा यनको पावरले हो। अब हेर त कति भइहाल्छ यो a to the power pn m to the power n। अब यसलाई हामी यस्तो फर्ममा लेख्यो भने के लेख्छौँ हेर त। हामी यदि यसलाई हामी यस्तो फर्ममा लेख्न सक्छौँ भने यसलाई हामी यस्तो फर्ममा कसरी लेख्न सक्छौँ भन त? यो log to the base a नै भयो होइन, अनि यो पिएन जुन छ त्यो के भइहाल्यो? यो पीको ठाउँमा आइहाल्छ हो। यसलाई हामी यस्तो लेख्न सक्छौँ, p dot n equal to के लेख्न सक्छौँ भन त? लग के लेख्यौँ यहाँ? लगको बेसमा के लेख्यौँ?
M by N.
M by N होइन, हेर त के छ यो यहाँ लग यम छ भने यम यहाँ छ होइन, अनि ए टु the base छ भने ए को पावरमा पी छ हो। अब हेर त, ए को पावरमा पिएन छ भने यो पिएन छ त पिएन त पिएन भइहाल्यो यहाँ होइन, पी को ठाउँमा पिएन हो। अनि लग ए बेसमा ए छ भने बेसमा ए होइन, अनि कति छ तब? अनि यहाँ यम छ त त्यसैले यहाँ यम छ, अनि यहाँ यमको पावर यन छ भने यहाँ के हुन्छ?
यमको पावर यन।
यमको पावर यन हो, सेम टु सेम हुन्छ नि होइन। यो जति छ यससँग कम्पेयर गर न, हेर त, कम्पेयर गर त, A to the base p, a to the base pn equal to m को पावर n equal to m छ। यसैले हामी यस्तो लेख्छौँ, log a to the base m, log base m अनि इक्वल टु p लेख्छौँ भने यसलाई कति लेख्न सकिन्छ? Pn equal to log a base अनि m को पावर n हो। अब p भनेको के हो? हामीले के लेट गरेछौँ? लग
ए को पावर
ए बेस यम हो। कहाँबाट तिमीहरू ल्याउँछौ ए को पावर? ए बेसमा हो, लग जब हुन्छ त्यो लग ए बेसमा हो। ए को पावर पी यो हो, ए को पावर पिएन यो हो, एम को पावर एन यो हो। तर जब लगको बेसमा ए हुन्छ भने log to the base a हुन्छ हो। लग ए, लगको बेसमा ए छ अनि एम छ हो, पीलाई मानेछौँ हामीले त्यति। त्यसपछि यो एन छ त एन हामी यहाँ हालिदिन्छौँ, n log m equal to यो कति छ? लग ए एम को पावर एन। हेर त, यहीँ प्रुफ गर्नु थियो। हो, बुझ्यो सबैले? कसैलाई डाउट छ यसमा? सबैमा एउटै प्रोसेस छ। मेन तिमीलाई यसलाई यस्तो फर्ममा कसरी लेख्ने त्यो मात्रै आउनु पर्यो। हेर त, कन्फ्युज नहुने यसमा।
सर, एकपल्ट फेरि भनिदिनु त, म अलि लेट ल्याएँ सर।
हिजो पनि लेटै ल्याएको थियो, हिजो पनि त यही सम्झाएको थियो।
होइन सर, हिजो त कति भन्दा भन्दा।
लग यो त हिजोसम्म त यतिसम्म त गरेकै थिएँ। हेर त के छ, log a to the power m n को हामीलाई थाहा छ एन लग ए एम हुन्छ होइन। अब यसलाई प्रुफ कसरी गर्ने त? प्रुफ गर्नको लागि जहिले पनि हामी आरएचएस लाई लिइरहेको छौँ हो। आरएचएसबाट हामी के गर्छौँ? लग ए बेसमा एमलाई हामी पी मान्दैछौँ हो। अब हामी यसलाई के गर्छौँ, त्यो यसको अर्को फर्म छ नि जुन, त्यसमा लेखिरहेको छु। यसको अर्को फर्म के छ हेर त, ए को बेसमा एम इक्वल टु पी छ भने ए को power p equal to m लेखिन्छ यसलाई हो। यसैलाई हामी अरू फर्मुलामा के लेखेको थिएँ? ए को power y equal to log a to the base यसरी लेखेको थिएँ। अनि यसैलाई हामी यस्तो फर्ममा के लेखेको थिएँ?
X equal to a को पावर y हो, x equal to a को पावर y। त यहाँ हेर त, योबाट कम्पेयर गर्यो भने x को ठाउँमा के छ यहाँ? m हो, अनि y को ठाउँमा p छ हो। त हामी के लेख्छौँ? M equal to a को पावर p हो। यति बुझ्यो? यो लेख्न कसरी आयो? यो मात्रै एउटा बुझ्ने कुरा हो यसमा। M equal to a को पावर p, यो यहाँबाट आयो। अब के छ? Now raising the nth power on both side. अब हामी के गर्दैछौँ? दुइटै साइडमा पावर n ले त्यो गरिरहेछौँ, राइज गरिरहेछौँ। यसलाई राइज भनेको ठुलो पार्नु हो, यसलाई ठुलो पारिरहेछौँ। एन किन लिइरहेछौँ? हामी पहिला पनि पढेको डेरिभेटिभहरूमा होइन, एक्स स्क्वायर, एक्स क्युब योहरूको डेरिभेटिभ फाइन्ड गर्नको लागि हामी के गर्छौँ? पहिला एक्सको पावर एनको डेरिभेटिभ निकालिहाल्छौँ, अनि एनको ठाउँमा जे हाल्दा पनि त्यही हुन्छ हो। अनि यस्तो एनले इन्क्रिज गर्यो। त्यसपछि फेरि मैले के गरेँ? यस्तो फर्म आयो नि, यसलाई फेरि म लगको फर्ममा लेखिरहेको छु हो। हेर त, लगको फर्ममा लेख्यो भने ए को power PN equal to एमको power an. अब हेर त, यसकोसँग कम्पेयर गर त, एक्स इक्वल टु ए को पावर why. यहाँ के छ? एक्सको ठाउँमा के छ? एमको power n equal to ए को पावर पिएन हो। अनि वाइको ठाउँमा के भइहाल्यो? पिएन। त PN equal to log base a अनि एक्स, एक्सको ठाउँमा के छ हेर त, यो एक्स एक्स छ भने एक्सको ठाउँमा के छ? एमको पावर एन छ, त एमको पावर एन। अनि पीलाई हामी के मानेछौँ यहाँ? Log a to power a base m। त लग ए बेस एम हामी यहाँ लेखेर लग ए एम डट एमको पावर एन यही प्रुफ गर्नु चाहन्छौँ। मेन कुरा बुझ्ने भनेको यो हो, कसरी कन्भर्ट गरे, योबाट योमा कसरी कन्भर्ट गरे हो। अब एउटा अझै बाँकी छ, एउटा कुन छ? बेस चेन्जिङ रुल भन्छ यसलाई। हेर, बेस चेन्जिङ फर्मुला। अब बेस चेन्जिङ फर्मुला भनेको के हो? For any positive number.
कुन च्याप्टर हो सर यो?
Function and graph.
कुन च्याप्टर हो?
Function and graph. Log a to the power a base m हैन इक्वल टु के छ? Log a b into log b। अब यो के छ भने हेर त, log को बेसमा a छ अनि m छ, तर यहाँ के छ? Log को बेसमा a छ, b छ, इन्टु log को बेसमा b छ, m छ। अब के भन्छ, यो यस्तो खाले प्रब्लमहरू कहाँ कहाँ पर्थ्यो हामी? जस्तै हेर त, यहाँ dy by dx जब निकाल्थ्यो हामी त के गर्थ्यो हेर त, जब हामी y स्क्वायरको डेरिभेटिभ निकाल्थ्यो त dy dy into dy by dx यसरी गर्थ्यो नि, जोसित यो क्यान्सल भएर फेरि त्यस्तै फर्म आइहाल्छ हो। त यो पनि त्यस्तै छ। अब हामीलाई dy, यसलाई पनि हामी के सम्झने? dy by dx जस्तो छ हो, तर यहाँ के दिएछ फेरि? Dy by dx नदिएर dy by dy dy by dy into dy by dx, जोसित dy dy cancel भएर dy by dx भइहाल्छ हो। यो बुझिरहेको छु लजिक यसमा के दिएछ? लगको बेसमा a छ र m छ, तर यहाँ के छ? लगको बेसमा a छ, b छ, इन्टु लगको बेसमा b छ अनि m छ। यसलाई यसरी बुझ्दा हुन्छ। हेर त, a b अनि b अनि m, हामीलाई यहाँदेखिको यहाँको रिलेसन निकाल्नु छ, यो b बीलाई हटाउनु छ हो। यो a देखि m को रिलेसन छ यहाँ हो, अनि हामीलाई बिचमा एउटा bb दिइहालेछ टर्म हो, जोसित यो रिलेटेड भइहालेछ यसकोसँग हो कि होइन? यो बीले के गरिदिएछ? यो दुइटैमा रिलेसन लिङ्क आइदिएछ, तर यो बीलाई हामीलाई हटाउनु छ र यति बनाउनु छ। अब के गर्छौँ? यसमा पनि हामी आरएचएस लिन्छौँ। आरएचएस लिएर के गर्छौँ? यसलाई पी मान्छौँ, यसलाई क्यू मान्छौँ, सबैमा एउटै प्रोसेस छ। यसलाई पी मान्छौँ, यसलाई क्यू मान्छौँ। अब हेर त के भइहाल्छ यो, एकजना मलाई भन त यो के भइहाल्छ? अर्को फर्ममा हामी कसरी लेख्छौँ? यो जुन मैले फर्म सिकाएँ यहाँ, त्यो फर्म यहाँ फेरि म लेखिरहेको छु, त्योबाट कम्पेयर गरेर तिमी भन त के लेख्न सक्छौ? Y equal to log ax लाई हामी के लेख्छौँ? X equal to a को पावर y हो। अब योबाट मलाई कम्पेयर गरेर भन त यसको के भइहाल्छ?
यदि मैले यसलाई पी माने, यसलाई क्यू माने भने भन त।
सर खै हेराउँछ।
हेराउँदैन? भन त यसलाई कति के लेख्ने यस्तो फर्ममा? के लेख्ने?
एकछिन सर।
अरू कोही छैन? 32 जना।
बी is equal to ए को power
B equal to
ए को पावरमा पी।
ए को पावर पी। हेर त एक्स को ठाउँमा के छ यहाँ? एक्स को ठाउँमा कम्पेयर गर त, एक्स को ठाउँमा के छ? बी छ हैन, बेसमा ए छ, ए छ। पी के को ठाउँमा छ? वाई को ठाउँमा छ। अनि हामी के लेख्छौँ? एक्स इक्वल टु ए को पावर वाई। एक्स को ठाउँमा के छ? B. B equal to A को पावर वाई को ठाउँमा के छ? पी छ। त्यस्तै यो के भइहाल्छ? एम इक्वल टु
बी को पावर
बी को पावर क्यू हुन्छ।
क्यू
बेसमा बी छ, बी को पावर क्यू। अब हेर त यसमा अब के गर्न सकिन्छ? अब हेर यसलाई ल्याऊ हामी, यसलाई अब फर्दर सल्भ गर्यो भने एम इक्वल टु बी को पावर क्यू छ, यहाँ बी इक्वल टु ए को पावर पी छ हो। अनि हामी बी को ठाउँमा ए को पावर पी लेख्न सक्छौँ? भन त। एम इक्वल टु बी को ठाउँमा बी इक्वल टु ए को पावर पी छ भने हामी बी को ठाउँमा ए को पावर पी लेख्न सक्छौँ बी को ठाउँमा। अनि यो क्यू छँदैछ, हेर त यति भइहाल्छ एम इक्वल टु ए को power P Q.
Yes sir.
भइहाल्छ, सबैलाई आयो हो। बी को ठाउँमा के छ? ए को पावर पी, त्यसैले हामी बी को ठाउँमा ए को पावर पी लेख्छौँ। यो यस्तो हुन्छ क्या, जस्तै हामी सोच 2 को पावर 2 छ, ए बी इक्वल टु 2 को पावर 2 छ होइन, अनि एम इक्वल टु बी को पावर 2 छ भने हामी यसलाई कसरी लेख्छौँ? बी को ठाउँमा 2 लेख्छौँ भने कति हुन्छ? 2 को पावर 2 इन्टु 2 हो कि होइन? त्यस्तै भयो। अब हेर त यसलाई हामी यस्तो फर्ममा लेखौँ, यस्तो फर्ममा लेखेर त कति लेख्न सकिन्छ? एक्स को ठाउँमा एम छ, ए को ठाउँमा ए छ, वाई को ठाउँमा पी क्यू छ, त यो कति भइहाल्छ? P into Q equal to Y equal to log base A अनि एक्स, एक्स को ठाउँमा के छ? एम हो कि होइन? अनि पी र क्यू भनेको हामी के मानेछौँ र त? पी भनेको के हो? Log A B into Q भनेको log B M equal to log A M। बुझ्यो सबैले? देखिरहेछ सबैलाई?
Yes sir.
एकदम सजिलो च्याप्टर छ यो हो। तिम्रो पुरै सेट यो रिलेसन हैन, अलिकति लामो भनेको मात्र यो फङ्सन छ हो, अरू अरू त सानै सानै छ। अब फङ्सनमा पनि भनेको एउटा लगको मात्र यति फर्मुलाहरू छ, हामी अरूको त केही फर्मुलै पढेन, अब पछि पढ्छु, बुकमा छैन तर इक्जाम्पलहरूमा फर्मुला लेखेको छ। तिम्रो इक्जाम्पलैमा सबै फर्मुलाहरू, प्रुफहरू, डायग्रामहरू दिएछ। हेर त बुझ्यो? यो चारवटा फर्मुला भयो यसको। चारवटा फर्मुलामा के के छ? एउटा पावर रुल छ। पावर रुल तिमीलाई त यो फर्मुलाहरू त थाहै छ, तर फर्मुलालाई कसरी प्रुफ गर्ने त्यो आज मैले भनेको होइन। फर्मुलाहरू त तिमीलाई थाहा छ नि होइन। इन्टुमा हुन्छ त के हुन्छ? एड हुन्छ, डिभाइडमा हुन्छ भने सब्ट्र्याक्ट हुन्छ। अनि पावर फर्मुलामा के हुन्छ? Log A to the power MN छ भने एन लग एम हुन्छ हो। अनि यो changing formula, base changing formula, यो हामीले पढेको थिएन, यो नयाँ होला होइन। योहरू त डेरिभेटिभमा पनि युज गरेको थियौँ हामीले यो त्यो होइन, तर यो अहिले नयाँ हो। यहीहरूको बेसिसमा हिसाबहरू हुन्छ। अब हामी डाइरेक्टली जाने इक्जाम्पलहरूमा। सबैलाई यो कन्सेप्ट आयो, यो मेन यो कन्सेप्ट आयो, यसलाई यस्तो फर्ममा लेख्ने, यसलाई यस्तो फर्ममा हो।
Yes sir.
अब हेर, अब इक्जाम्पलमा जानुभन्दा पहिला एउटा कुरा के यो जुन हामी 1 टु 1 फङ्सन लेखे नि, अब इन्भर्स फङ्सन जुन हामीले लेखे, त्यो इन्भर्स फङ्सन बनाउन भन्दा पहिला हामीलाई एउटा कन्डिसन के दिएको थियो, दुईटा कन्डिसन, कि त्यो फङ्सन 1 टु 1 हैन अनि अन टु हुनु पर्यो हो। त्यो फङ्सन 1 टु 1 अनि अन टु हुनु पर्यो, तब मात्रै हामी यसको इन्भर्स निकाल्न सक्छौँ हो। त हामीलाई कुनै कुनै क्वेसनमा के दिएको हुन्छ, पहिला प्रुफ गर कि यो फङ्सन यो दुइटै हो हैन, कन्डिसन प्रुफ गर, त्यसपछि इन्भर्स निकाल। कुनै कुनैमा डाइरेक्टै इन्भर्स भन्छ हो। त यसलाई प्रुफ कसरी गर्ने, त यसमा एउटा अब यो बुकमा छैन, तर एउटा के दिएछ भने 1 टु 1 प्रुफ गर्नलाई 1 टु 1 फङ्सन भनेको के हो सबैभन्दा पहिला भन त। 1 टु 1 फङ्सन भनेको यस्तो फङ्सन हो जसको सेट ए को हैन, सेट ए को एलिमेन्टहरूको डिफरेन्ट इमेज हुन्छ सेट बी मा, डिफरेन्ट हो, दुईटा सेम हुँदैन कहिले पनि, डिफरेन्ट हुन्छ। Different element of set A has different image in B हो कि होइन? त यसको मतलब के भयो कि x1 र x2 कहिले पनि इक्वल हुँदैन, हुन्छ भनेको हेर यसमाको भ्यालु। अब यदि यो fx छ, फङ्सन कुनै छ fx equal to x plus 1 हो भने हामी के कसरी भ्यालुहरू निकाल्छौँ? यो ए माको भ्यालुहरू हुन्छ x1 x2 x3 हो कि न? यो माको भ्यालु के हुन्छ fx1 fx2 हो कि होइन? जब हामी x यसमा हालिदिन्छौँ यो फङ्सनमा, x को ठाउँमा x1 हाल्छौँ भने x1 मान लो 2 छ, त 2 प्लस 1 3, त fx1 कति भयो 3 हो कि होइन? यदि x1 equal to 1 छ 2 छ भने हो कि न? बुझिरहेको छु यो कसरी फङ्सन हुन्छ। तब के भन्छ हामीलाई x1 equal to x2 कहिले पनि हुँदैन, हुन्छ त? हेर त, यदि यो पनि 2 भइहाल्यो भने, यदि x2 पनि 2 भइहाल्यो भने यसको पनि इमेज कति हुन्छ भन त? 3 नै भइहाल्छ हो कि होइन? यो फङ्सनमा हाल्यो भने हो, दुईटा एलिमेन्ट अफ बी को एउटै इमेज भयो 3 हो कि होइन? त यो त भएन 1 टु 1 भयो त। 1 टु 1 भनेको के हो? Different element of A, set A has different pre image image in B, set B, different different हुन्छ। त डिफरेन्ट हुनको लागि जसले पनि x1 र x2 non equal हुनुपर्छ हो। That implies भन्छ, एकछिन, X1 is not equal to x2, that implies के हुन्छ भन त? इम्प्लाइज भनेको यसले के भन्छ, यसले भन्न के खोजिरहेको छ, fx1 is not equal to fx2 हो कि होइन? अब हेर त यो भ्यालु पनि इक्वल हुँदैन, जब यो दुइटै इक्वल हुँदैन भने यो पनि त इक्वल हुँदैन नि। मान लो यो 2 छ, यो 3 छ, यो 4 छ, यो 1 छ, त fx पनि के हुन्छ डिफ्रेन्ट आउँछ हो किन? यदि 3 हाल्यो भने 3 प्लस 1 4 आइहाल्छ हो। यो पनि के हुन्छ डिफ्रेन्ट हुन्छ। त x1 र x2 जब इक्वल हुँदैन भने यसले के भन्छ fx1 is not equal to fx2 हो। अब यसैले के भन्छ, अब हामी यसलाई यसरी दियो भने त कन्डिसन प्रुफ गर्न सक्दैनौँ, किन त भन त? अब हामीलाई जहिले पनि x1 र x2 को भ्यालुहरू दिएको हुन्छ, x1 equal to यति, x2। अब यसलाई प्रुफ हामीलाई 1 टु 1 ग्राफ छ भनेर, फङ्सन छ भनेर प्रुफ गर्नलाई हामी के प्रुफ गर्छौँ, कसरी? त्यसमा लेखेछ अर इक्विभ्यालेन्टली, यसरी लेख्ने है, equivalently fx1 is equal to fx2 हो, इम्प्लाइज उल्टा गरेछ, implies x1 equal to x2। यदि fx1 equal to fx2 छ भने that implies x1 equal to x2 हो, इक्विभ्यालेन्टली भनेछ। यदि हामी यो प्रुफ गर्न सकेनौँ भने, यो पनि प्रुफ गरिदियो भने हामीले वान टु वान प्रुफ गर्न सक्छौँ, यो फङ्सन वान टु वान हो भनेर। त्यो भन्न खोजिरहेको छु। हो, यो फङ्सन वान टु वान हो भनेर हामीलाई कसरी थाहा हुन्छ त? यो कन्डिसनबाट हो कि होइन? यो कन्डिसन त बुझ्यो, x one is not equal to x two implies fx one is not equal to fx two हो। त अब यसलाई के भन्छ? Equivalently fx one is equal to fx two, that implies x one equal to x two भनेको यदि हामी यदि यो पनि प्रुफ गरिदिन्छौँ भने, यो कुरा पनि प्रुफ गरिदिन्छौँ भने यो फङ्सन वान टु वान हुन्छ। हो, यो दुइटै सिमिलर भयो, इक्विभ्यालेन्ट भयो, इक्विभ्यालेन्ट। यो पनि यो कन्डिसन र यो कन्डिसन इक्विभ्यालेन्ट भयो। हो, यदि हामीले यो कन्डिसन प्रुफ नगर्न सकेर यो प्रुफ पनि गरिदिन्छौँ भने, यो कन्डिसन प्रुफ गरिदिन्छौँ भने यो वान टु वान हुन्छ। किन म यो लेखिरहेको छु भने हामीले यहीँ प्रुफ गर्नुपर्छ। हो, यो कन्डिसन प्रुफ गर्नुपर्छ, fx one equal to fx two। हो, बुझिरहेछ? अब वान टु अन टु प्रुफ गर्नको लागि पनि एउटा कन्डिसन हुन्छ। फेरि अन टु प्रुफ गर्नको लागि कन्डिसन त हुँदैन होइन, एउटा भ्यालु राख्नुपर्छ, के कन्सटेन्ट भ्यालु राख्नुपर्छ। हो, जस्तै अब म इक्जाम्पलैमा भन्छु त्यो। ल, फर्स्ट नम्बर इक्जाम्पल। अब फर्स्ट नम्बर इक्जाम्पलमा दिएछ let f R dot R to R defined by fx equal to यति। हेर त, फङ्सन दिएछ हामीलाई। यो कुन फङ्सन हो भन त? हामीले यति फङ्सनहरूको टाइप गर्यो, यो कुन फङ्सन हो भन त?
On to sir.
यो कुन फङ्सन हो?
होइन सर।
Linear function हो कि फर्स्ट डिग्री छ, हो कि होइन?
linear त्योमा।
Linear function. अब के भन्छ? डिफाइन्ड बाई फङ्सन यति, find f inverse, find f inverse x। यो इन्भर्स फङ्सन निकाल्ने, hence find f inverse 1। अनि अरू अरू दिएछ होइन, अरू अरू निकाल। पहिला हामीलाई एफ इन्भर्स एक्स। अब यसमा के गरेछ? यसमा हामीलाई त यो दिएछ छैन कि एफ इन्भर्स एक्स निकाल्ने अनि कन्डिसन पनि प्रुभ गर्ने, तर यहाँ कन्डिसन दिएछ कि हामीलाई यो एफ इन्भर्स एक्स प्रुभ गर्नको लागि, निकाल्नको लागि सबैभन्दा पहिला के गर्नु पर्यो? यो दुईटा कन्डिसन निकाल्नु पर्यो कि यो दुईटा कन्डिसन ट्रु छ कि छैन यो फङ्सनको लागि। एउटा वान टु वान, एउटा अन टु, यो दुइटै फङ्सन हुनु पर्यो यसलाई। हो, त फर्स्टमा हामी के लेखेछौँ? फर्स्टमा हामीलाई एफएक्स इक्वल टु यति दिएछ। त फर्स्टमा हामीलाई वान टु वान प्रुफ गर्नुको लागि के गर्नुपर्छ? एउटा एक्स वान र एउटा एक्स टू भ्यालु लिनुपर्छ हो, अनि fx one equal to fx two गर्नुपर्छ, जसले हामीलाई x one equal to x two दिनु पर्यो। यदि x one equal to x two दिइरहेछ भने यो फङ्सन के हुन्छ? वान टु वान हुन्छ। हेर त, यदि हामी एफएक्स इक्वल टु यति छ भने fx one equal to fx two हो। अनि हेर त, यसमा एक्स वान हाल्छु भने कति हुन्छ यो? Three x one minus two equal to three x two minus two। अब हेर त, यो टू टू क्यान्सल भइहाल्यो, three x equal to three, अनि थ्री थ्री पनि क्यान्सल भयो। यो कसले दिन्छ? X one equal to x two आयो। यो के भन्छ? यो प्रुफ भएर के हुन्छ? F is one to one function। एउटा त प्रुफ भइहाल्यो हो कि एफ के हो? वान टु वान फङ्सन। सबैमा यस्तै हेराउने हो। अब बुकमा के लेखेछ? लेट सेट गरेछ होइन, त्यो पनि लेख्नुपर्छ। र लेट जस्तै let fx equal to three x minus two हो। अनि यस त्यसपछि के छ? Let x one x two belongs to R। यो साइन भनेको के हो? बिलोङ्स है, भनेको belongs to R domain. Are भनेको रियल नम्बर होला, रियल नम्बर, are भनेको real number, x belongs to R हो, x one x two belong to R, real number हो। Then fx one equal to यति, एफएक्स टू इक्वल टु यति, now fx one equal to यति, इक्वल टु यति लेखेछ है। त्यसपछि x one equal to x, f one is one to one function, त्यति आइहाल्यो हो। अब हामीलाई के प्रुभ गर्नु पर्यो? अन टू। अन टूको लागि के गर्ने? अगेन let के के हो? एउटा कन्सटेन्ट हो के हो, के के हो? एउटा कन्सटेन्ट हो which belong to real number। यो भनेको एउटा रियल नम्बर हुन्छ, के कन्सटेन्ट हुन्छ तर रियल नम्बर हुन्छ। Then भनिरहेछ सबैमा यस्तै प्रुफ गर्ने, जति पनि फङ्सन इन्भर्स निकाल्न भन्छ नि सबैमा यस्तै गर्ने। Then k equal to 3x minus 2। यसले के प्रुफ गर्न सक्छ भने हेर म यहाँ भन्छु। अन टू भनेको हामीले के पढेछौँ? अन टू भनेको के हो कि यो सेट बीमा जति पनि एलिमेन्टहरू हुन्छ ए बी सी, यो सेट ए को कुनै न कुनै एलिमेन्टको इमेज हुन्छ हो, त्यही न पढेछौ। सेट ए को कुनै न कुनैको इमेज हुन्छ हो।
Yes sir.
Set be को जति पनि एलिमेन्ट हुन्छ त्यो सेट ए को कुनै न कुनैको इमेज हुन्छ। अब हेर योबाट हामी के फाइन्ड गर्न सक्छौँ? योबाट हामी k equal to 3x minus 2 आयो। अब के भन्छ x equal to कति भइहाल्छ यो हेर त, k plus 2 by 3 which belongs to R हो। F is onto function भन्छ। F is, अब यो कसरी आयो अन टू फङ्सन त हेर त। हेर x equal to k plus 2 by 3। यहाँ y दिएछ फेरि, let y be any real number belongs to R, fx equal to 80, x equal to 80 real. हेर अब हामी यो फङ्सन जुन आयो, म यहाँ रफमा सम्झाउँदैछु। फङ्सन जुन आयो हामीलाई x को भ्यालु के आयो k plus 2 by 3 हो। अब हामी यसलाई के गर्छौँ फङ्सनमा हाल्छौँ। x भनेको कुन भ्यालु हो? यो भ्यालु हो कि होइन? x भनेको यो भ्यालुहरू। अब के भन्छ x equal to k plus 2 3 आयो भने x हामी केमा हाल्छौँ? फङ्सनमा हाल्छौँ k plus 2 by 3। अब यो फङ्सन कति दिएछ हामीलाई? 3x minus 2 दिएछ। र त x को ठाउँमा यदि हामी यति हाल्छौँ भने 3 k plus 2 by 3 minus 2 हो। हेर त कति आउँछ यो, 3 3 क्यान्सल भइहाल्छ, k plus 2 minus 2 अनि के आउँछ हो। के भन्छ हामी x को ठाउँमा यदि यो भ्यालु हालिरहेको छौँ भने हामीलाई एउटा भ्यालु के आउँछ हो। भनेको यो के भनेको भ्यालु यसमाको होला है, यसमाको छ रियल नम्बर, कुनै न कुनै नम्बर आउँछ भन्छ के हो, कुनै न कुनै नम्बर आउँछ। यस्तो हुँदैन कि 0 आउँछ, इन्फिनिटी आउँछ, चाहे कुनै न कुनै नम्बर आउँछ। नम्बर आउँछ भने यो सेट बीबाट बिलोङ गर्छ भन्छ हो। हेर त जति पनि भ्यालु हाल्छौँ हामी एक्समा, एक्सको जति पनि भ्यालु हाल्छौँ त्यसको एउटा भ्यालु आउँछ हो। यदि कुनै एक्सको यदि भ्यालु आउँदैन भने कुनै पनि एक्सको भ्यालु हेर त k plus 2 by 3 छ। यदि यो कन्सटेन्ट हामीले 0 हालिदिए पनि हेर त एक्स इक्वल टु के को भ्यालु यदि 0 हालिदिए पनि के हुन्छ 2 बाई 3, 2 बाई 3 एउटा भ्यालु हुन्छ। जबसम्म यो फङ्सनको एफएक्स इक्वल टु यदि हामीले फर्स्ट इक्जाम्पल के लिएको थियो एक्स प्लस 1 छ, यदि जबसम्म एक्सको भ्यालु 0 हुँदैन, जबसम्म एक्सको भ्यालु कति कुनै फङ्सनमा यदि एक्सको भ्यालु हामीले यसबाट निकालिरहेको छौँ त एक्सको के को भ्यालु यदि 0 हाल्दा पनि हामीलाई एक्सको भ्यालु केही न केही आउँछ हो किन हेर त। यदि एक्सको यो बीमा कति बेला यो भ्यालु हुन सक्दैन जति बेला एक्सको इम्प्टी भइहाल्छ। हेर त x equal to k plus 2 by 3 छ होइन, यदि के को भ्यालु 0 भइहाल्यो त्यही पनि त 2 बाई 3 हामीलाई एक्सको भ्यालु आइरहेछ हो कि होइन। यदि एक्सको ठाउँमा एफएक्स फङ्सन यदि हाम्रो के छ फङ्सन के आएछ भन त 3x minus 2 छ। यदि एक्सको ठाउँमा हामी 0 पनि हालिदिए पनि एउटा भ्यालु आउँछ जुन भ्यालु यसमा हुन्छ हो, रियल नम्बर, केही रियल नम्बर छ हो। बुझिरहेछौ? कन्फ्युजन भइरहेछ? हेर त।
अनि सर यस ठाउँमा सर -2 हाल्दा सर
कहाँ -2?
के सर?
के को भ्यालु?
हजुर।
अनि रियल नम्बर हो र -2?
हो, रियल नम्बर नै चाहियो होइन सर?
हो, यहाँ लेखेकै छ नि, k be the real number. हेर त, let k belongs to real number हो, के रियल नम्बर हुनु पर्यो हो। बुझिरहेको छौ? केही न केही भ्यालु आउँछ कि, मतलब के को भ्यालु 0 हाल, 1 हाल, 2 हाल, 3 हाल, जे पनि हाल, 1 त हुँदैन रियल नम्बरमा है, हुन्छ हुँदैन। के को भ्यालु रियल नम्बरमा कुनै हाल होइन, एक्सको भ्यालु आउँछ नि हो। जब एक्सको भ्यालु आउँछ भने यसमा एउटा भ्यालु आउँछ नि, इमेज आउँछ नि होइन। एक्सको भ्यालु केही आयो भने त्यो इमेज आइहाल्छ, हो कि होइन? बुझिरहेको छ सबैले? त्यसैले यो फङ्सन के हुन्छ? अन टू हुन्छ। हेर त, त्यसैले डाइरेक्टै लेखेको छ र एक्सको भ्यालु यति आयो भने हामी डाइरेक्टली के लेख्छौँ? F is onto function, किनभने हामी एउटा चेक गरिहाल्छौँ के को भ्यालु।